Okay, welcome everyone. Gokul Dahal this side, and from today we are going to learn network marketing skills, and at first we are going to learn business induction episode 1. मतलब आजबाट चाहिँ हामी step by step network marketing बिजनेसमा कसरी अगाडि बढ्न सकिन्छ र डेली बेसिस पर आफ्नो स्किललाई चाहिँ पोलिस गरेर अगाडिसम्म कसरी लिएर जान सकिन्छ या नेक्स्ट लेभलमा लिएर कसरी जान सकिन्छ, नेटवर्क मार्केटिङलाई एज अ प्रोफेसनल तरिकाले चाहिँ कसरी बिल्ड गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ डिस्कस गर्छौँ। र यो 4-5 एपिसोड मतलब 1 विकमा इन्ड हुने गरेको म एउटा एपिसोड बनाउन जाँदैछु। मतलब कमसेकम 7 एपिसोड हुन्छ यसको र त्यसमा चाहिँ हामी सिक्छौँ why network मार्केटिङदेखि लिएर अब आउने नयाँ आउने बिगिनर जो नयाँ पर्सन हुन्छ, न्यू पर्सन हुन्छ, उसलाई त केही पनि थाहा हुँदैन, त्यो पर्सनलाई कसरी बिल्ड गरेर कसरी चाहिँ एउटा नर्चर गरेर उसलाई चाहिँ कसरी नेक्स्ट लेभलमा अथवा प्रोफेसनल लेभलसम्म लिएर जान सकिन्छ त्यो विषयमा चाहिँ कम्प्लिट रूपमा हामी चाहिँ डिस्कस गर्छौँ। र एट फर्स्ट ओके, सबैभन्दा सुरुमा त मैले के भन्न चाहेँ कि why network marketing, network marketing नै मात्रै किन? र म यो कुरालाई भन्न चाहेँ कि अलिकति जोड्न चाहेँ, यदि हामीले +2 गऱ्यौँ या चाहिँ हामीले चाहिँ ब्याचलर लेभल कम्प्लिट गरेका छौँ भनेदेखि मार्केटमा धेरै अप्सन हुन्छ मनी जेनेरेट गर्नको लागि। मार्केटमा धेरै अप्सन हुन्छ, जस्तै हामी ब्याचलर गरिसकेपछि विभिन्न कर्पोरेट संस्थाहरूमा जान सक्छौँ या लोकसेवाको तयारी, साथसाथै विभिन्न पेसाहरू हुन्छ जुन हामीले अपनाउन सक्छौँ। र नेटवर्क मार्केटिङ बिजनेस नै किन भनेको सिमिलर लाइक अदर प्रोफेसन, जस्तो अरू प्रोफेसनले दिन्छ नेटवर्क मार्केटिङ प्रोफेसनले पनि यदि तपाईँलाई राम्ररी काम गर्नुभयो भने त्यति नै दिन सक्छ अथवा त्योभन्दा बढी चाहिँ दिन सक्छ जति तपाईँले एक्सपेक्ट गरेको हुनुहुन्छ। र त्यसमा चाहिँ मार्केटमा भनिन्छ हार्ड वर्क र स्मार्ट वर्क, मतलब हार्ड वर्क अनि स्मार्ट वर्क। जति तपाईँले नेटवर्क मार्केटिङ बिजनेसमा आइसके पछाडि के हो त नेटवर्क मार्केटिङ बिजनेस, कसरी काम हुन्छ यसमा, like similar like other profession हो कि होइन, एउटा करियरको रूपमा चुज गर्न सकिन्छ कि सकिँदैन भन्ने यावत कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ यहाँनिर। र मार्केटमा एउटा म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। एउटा चाहिँ मान्छे हुन्छ जो चाहिँ दाउरे, मतलब उडकटर एउटा मान्छे हुन्छ जो चाहिँ एक दिनमा करिब करिब 6वटा रुख, भनेको एक दिनको उसले हिसाब गर्दाखेरि 5 देखि 6 घन्टा लगाएर 6वटा रुख काटिसक्छ। त्यस्तै एक महिना पछाडि अर्को पर्सन हायर गरिन्छ, त्यहाँनिर त्यो दाउरा काट्नको लागि चाहिँ रुख काट्नको लागि अर्को पर्सन हायर गरिन्छ। र उसले आएकै केही महिनामा, भनेको ऊ आयो आएकै केही महिनामा चाहिँ उसले 6वटा नकाटेर त्यसमा को बदलामा चाहिँ 15वटा रुख काटेर दिन थाल्यो र उसको चाहिँ जति पारिश्रमिक तोकिएको थियो त्योभन्दा बढी चाहिँ उसलाई दिन थाल्यो। भनेको जो पुरानो पर्सन थियो उसको पारिश्रमिक भन्दा चाहिँ बढी उसले त्यो पारिश्रमिक भेट्न थाल्यो। अब फरक के भयो त दुईजनामा? ऊभन्दा पछाडि आएको मान्छेले चाहिँ आफूभन्दा बढी पारिश्रमिक थापिरहेको छ, उसलाई चाहिँ बढी पैसा गइरहेको छ, मलाई चाहिँ कम भनेर त्यो मान्छेलाई चाहिँ चित्त बुझेन र पर्सन एले गएर चाहिँ कम्प्लेन गर्यो बोसलाई र बोसले भन्यो कि उसैलाई गएर सोध। त्यसो भइसकेपछि ऊ मान्छे फर्केर आयो र त्यो बी भन्ने पर्सनलाई जसले चाहिँ एक दिनमा भनेको 5-6 घन्टामा 15-20वटा रुख काट्थ्यो त्यसलाई गएर सोध्यो कि हिजो म भन्दा ढिलो आएर तैँले चाहिँ यति धेरै रुख काटिस् र यति धेरै पैसा चाहिँ तेरो भयो, कसरी? उसले भन्यो, सिम्पल एउटा क्वेसन सोध्यो, तैँले तेरो बञ्चरमा कहिले धार लगाएको थिइस्? तैँले तेरो बञ्चरमा कहिले धार लगाएको थिइस्? उसले भन्यो I think 2 month ago, 3 month ago. उसले भन्यो म जम्मा जम्मी 6 घन्टामा काम गर्छु, 6 घन्टामा 4 घन्टा मेरो एक्समा, मेरो चाहिँ बञ्चरमा म धार लगाउँछु र बाँकी 2 घन्टामा 15वटा रुख काट्छु। यसको मतलब यो हो कि सिम्पल तपाईँले जति नलेज खार्नुहुन्छ अथवा जति त्यो क्षेत्रको चाहिँ ज्ञान लिनुहुन्छ त्यति नै बढी चान्सेस हुन्छ कि तपाईँले अगाडि गएर चाहिँ धेरै ठुलो गर्न सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि नेटवर्क मार्केटिङले पनि तपाईँलाई एउटा अवसर दिन्छ आफ्नो स्किल र आफ्नो नलेजलाई चाहिँ पोलिस गरेर त्यो कुरालाई चाहिँ सिकेर अगाडि गएर चाहिँ छोटो टाइममा अथवा सर्ट पिरियड अफ टाइममा नै एउटा ह्युज अमाउन्ट अफ मनी चाहिँ जेनेरेट गर्ने एउटा अवसर दिन्छ। र दोस्रो हुन्छ टाइम लिभरेज। दोस्रो हुन्छ टाइम लिभरेज। अब लिभरेजको कुरा गरौँ, दुई तरिकाले पैसा अर्न गर्न सकिन्छ। भनेको मार्केटमा धेरै अप्सन त छ, धेरै तरिकाबाट पैसा कमाउन त सकिन्छ, तर मान्छेलाई अलिकति धेरै मनी भनेको अलिकति huge amount of money generate गर्नु पर्यो भनेदेखि दुई तरिकाले गर्न सकिन्छ। एउटा हुन्छ मनी लेभरेज। यदि तपाईँसँग पैसा छ र त्यही पैसा कतै इन्भेस्ट गरिदिनु भयो भने त्यसले जेनेरेट गरेर दिन्छ, त्यसले इन्कम जेनेरेट गरेर दिन्छ। भनेको सुरुमा तपाईँसँग 1 करोड रुपियाँ छ र 1 करोडको इन्ट्रेस्टमै मात्र इन्भेस्ट गर्नुभयो भनेदेखि अथवा कसैलाई चाहिँ फिक्स डिपोजिट गर्नुभयो भने पनि के हुन्छ, तपाईँले त्यहाँबाट इन्कम जेनेरेट गरेर आउँछ। मतलब तपाईँसँग सुरुमा पैसा हुनु पर्यो, पैसाले नै पैसा जेनेरेट गरेर ल्याउन सकिन्छ। अर्को हुन्छ तपाईँको टाइमलाई चाहिँ मल्टिप्लाई गरेर, भनेको एक दिनमा जम्मा जम्मी 24 घन्टा भगवान्ले सबैको खातामा क्रेडिट हुन्छ गरिदिएको हुन्छ। प्रत्येक दिन मान्छेलाई 24 घन्टा टाइम हुन्छ र त्यो 24 घन्टामा मान्छेले म्याक्सिमम कति काम गर्न सक्छ? 18, 20, 22, 24, मानिलियो 24 घन्टाभन्दा बढेर काम गर्न सक्दैन। तर यदि कोही मान्छे काम गर्दैछ, उसलाई 10 घन्टाको 12,000 रुपियाँ मिल्छ अथवा 10 घन्टाको 20,000 रुपियाँ मिल्छ। अब उसले सिम्पल इन्कम बढाउन चाह्यो भने के हुन्छ, के गर्छ? उसले ओभर टाइम गर्छ र आफ्नो ओभर टाइम गरे बापत, 2 घन्टा ओटी गरे बापत, ओभर टाइम गरे बापत केही पैसा जेनेरेट हुन्छ। यसको मतलब सिम्पल हो कि तपाईँले आफ्नो इन्कम बढाउन चाहनुहुन्छ भने सिम्पल तपाईँले टाइम पनि, आफ्नो टाइम पनि बढाउनु पर्ने हुन्छ। अब 24 घन्टाभन्दा त बढी बनाउन सकिँदैन, त्यो त हामीले देखिरहेका हुन्छौँ। 24 घन्टा धेरैभन्दा धेरै बढाए पनि 24 घन्टाभन्दा बढी त बढाउन सकिँदैन। अब के गर्न सकिन्छ त यसको लागि? यसको लागि एउटै हो कि जस्तै कर्पोरेट लेभलमा हामीले हेऱ्यौँ अथवा ठुल्ठुलो इन्डस्ट्रीहरूमा हामीले हेऱ्यौँ या त ठुल्ठुला जो चाहिँ अहिले लखपति, अर्बपति या करोडपति मान्छेहरू छन्, उनीहरूले के गरेका छन्? सिम्पल भनेदेखि कसैले उनीहरूको टिममा उनीहरूले मनी जेनेरेट गरिरहेका छन्। यदि एउटा मान्छे छ र 10जना मान्छे उसको टिममा छ र 10-10 घन्टा काम गर्छन् भने पनि कतिजना भयो? 100 घन्टा उसको लागि काम भयो एक दिनमा। उनीहरूले आफ्नो लागि त काम गरिरहेका छन्, तर उनीहरूले आफ्नो लागि गरेको कामको साथसाथै उसको लागि पनि काम भइरहेको छ। भनेको एकजना मान्छेको लागि 10जना आफ्नो टिममा छ र ती मान्छेले पनि तपाईँको लागि काम गरिरहेका छन् भने 100 घन्टा काम भइरहेको छ दिनको 10 घन्टाको कामले गर्दाखेरि पनि। So that time is directly proportional to the money that you are make. भनेको तपाईँ टाइम र मनीको यस्तो फन्डा छ, जबसम्म तपाईँले 24 our cycle चाहिँ ब्रेक गर्नुहुन्न तबसम्म चाहिँ मनी जेनेरेट गर्न सकिँदैन। So that we have limited time. हामीसँग चाहिँ लिमिटेड टाइम हुन्छ। जस्तै 20देखि एउटा 20 वर्षको एजदेखि 40 वर्षसम्म काम गर्न सकिन्छ या त 25 वर्षको एजदेखि 60 वर्षसम्मको एजसम्म गर्न सकिन्छ। त्योभन्दा पहिले 20 वर्षभन्दा पहिले बुवा आमाको सुन्नुपर्छ या चाहिँ 60 वर्षभन्दा पछाडि छोराछोरी बालबच्चाको सुन्नुपर्ने हुन्छ। So that we have limited time. हामीसँग चाहिँ एउटा लिमिटेड टाइम मात्रै छ। र that's why network marketing बिजनेसमा म अलिकति जोड्न चाहेँ, सुरुमा आइसकेपछि एउटा फ्रेसर मान्छेलाई के गर्नुपर्छ, अब के हुन्छ, नेक्स्ट स्टेपमा कसरी जाने भन्ने विभिन्न दुविधाहरू आइरहेको हुन्छ। र फर्स्ट स्टेप म स्टेप बाई स्टेप भन्न चाहेँ, सुरुमा के गर्न सकिन्छ त? Welcome to day one everyone. So day फर्स्टमा स्वागत छ यहाँहरूलाई। र मैले जोड्न चाहेँ कि जित सधैँ उसैको हुन्छ जसको तयारी राम्रो हुन्छ। एउटा गौतम बालीजीको एउटा हाम्रो सरको एकजना राम्रो भनाइ छ, जित सधैँ उसैको हुन्छ जसको तयारी राम्रो हुन्छ। भनेको जुन फिल्डमा जसले जसरी तयारी गरेको हुन्छ भोलिका दिनमा विन गर्ने चान्स अथवा जित्ने चान्स पनि सधैँ उसैको नै हुन्छ। र सेकेन्डमा भन्न चाहेँ कि first step in network marketing. अब नेटवर्क मार्केटिङ बिजनेसमा इन्टर गर्दै हुनुहुन्छ, नयाँ बिजनेस हो, तपाईँको लागि एउटा नयाँ बिजनेस हुनसक्छ। अब यसमा इन्टर गर्दै हुनुहुन्छ भने सुरुमा के गर्नुपर्छ त? प्रिपरेसन, तयारी। भनेको अघि जित सधैँ उसैको हुन्छ जसको तयारी राम्रो हुन्छ। अब तयारी के गर्ने त भनेको एउटा सुरुमा त कुनै पनि कुरा स्टार्ट गर्नको लागि या कुनै पनि फिल्डमा चाहिँ नयाँ मान्छे इन्टर गर्नको लागि, नयाँ पाइला राख्नको लागि, नयाँ कदम राख्नको लागि कुनै न कुनै कारण हुन्छ उसँग, कुनै न कुनै कारण हुन्छ उसँग, या चाहिँ केही कुराको त्यसमा आइसकेपछि रिसोर्स चाहिन्छ होइन, रिसोर्स चाहिन्छ अथवा त्यो फिल्डको बारेमा चाहिँ उसलाई नलेज लिनुपर्ने हुन्छ अथवा त्यो फिल्डको बारेमा चाहिँ उसलाई ज्ञान हुनुपर्ने हुन्छ अथवा चाहिँ सही तरिकाले एउटा ह्यान्ड होल्डिङ गर्ने एउटा मान्छे चाहिन्छ अथवा एउटा मेन्टरको जरुरत पर्छ। अब प्रिपरेसनमा रिजन भनेको कारण, त्यो फिल्डमा, यो फिल्डमा नेटवर्क मार्केटिङ बिजनेसमा इन्टर गर्दै हुनुहुन्छ भने तपाईँ आउनुको कारण के हो त? तपाईँ यो फिल्डमा इन्टर गर्नुको कारण के हो? यसमा find your 30 reason to do this business.
अब तपाईँले लेख्न सक्नुहुन्छ कि एउटा डायरी पेन उठाएर तपाईँले यो बिजनेसमा इन्टर गर्नुको 30वटा कारण के हुन सक्छ। जस्तै त्यसमा हुनसक्छ कि एक्स्ट्रा इन्कम, तपाईँ चाहिँ कुनै प्रोफेसनमा आबद्ध हुनुहुन्छ अथवा तपाईँ चाहिँ केही गरिरहनु भएको छ जुन प्रोफेसनको साथसाथै अर्को सेकेन्ड सोर्स अफ इन्कम बनाउन चाहनुहुन्छ कि अलिकति आफूलाई चाहिँ एक्स्ट्रा खर्चको लागि अथवा आफ्नो पकेट मनीको लागि अथवा केही मलाई चाहिँ अलिकति योबाट पनि सेकेन्ड सोर्स अफ इन्कम, मेरो प्राइमरी सोर्स अफ इन्कम त छँदैछ, साथसाथै अलिकति साइड इन्कम पनि आओस्, एक्स्ट्रा इन्कमको लागि गर्न चाहनुहुन्छ कि त्यो पनि लेख्न सक्नुहुन्छ। अर्को हुनसक्छ financial freedom, fulfil very big dreams भनेको अलिकति तपाईँले चाहिँ फाइनेन्सियल्ली फ्री हुन चाहनुहुन्छ या त तपाईँको चाहिँ धेरै ठुल्ठुलो सपनाहरू छ जुन सपना तपाईँले गरिरहनु भएको कामबाट अथवा चाहिँ तपाईँले गर्न लाग्नु भएको कामबाट चाहिँ अलिकति ढिलो पुरा हुन्छ या त पुरा हुने चान्स अलिक कम छ भनेदेखि बा त्यसको लागि यो फिल्डमा इन्टर गर्दै हुनुहुन्छ। या त हुनसक्छ कि आफ्नै बिजनेस सुरु गर्न चाहनुहुन्छ तपाईँ, या त आफ्नै केही बिजनेस सुरु गर्न चाहनुहुन्छ, या त फाइनेन्सियल क्राइसिसको कारणले या त त्यो फिल्डको नलेजको कारणले या त कुनै कुराको अभावको कारणले सुरु गर्न सकिरहनु भएको छैन र आफ्नै केही सुरु गर्न चाहनुहुन्छ, त्यो कारण पनि हुनसक्छ। या त टाइम फ्रिडम, म चाहिँ फ्री तरिकाले कसैको अन्डरमा नरहिकन मेरो मनले जस्तो भन्छ त्यो अनुसारको चाहिँ म काम गर्न चाहन्छु अथवा त्यो लाइफ चाहिँ म जिउन चाहन्छु भनेर चाहिँ त्यो कुरा चाहिँ लेख्न पनि सक्नुहुन्छ। या त पर्सनालिटी डेभलपमेन्ट भनेको आजका दिनमा जुन जस्तो किसिमको व्यक्तित्व हामीले भेट्छौँ अथवा एउटा राम्रो खालको पर्सन भेट्यौँ भने त्यही खालको भाइब्स आउँछ र सबैले त्यो पर्सनको पछाडि चाहिँ उसलाई फलो गरेको हुन्छ, उसैको कुरा सुनेको हुन्छ, उसको कुरा मार्केटमा पनि बिक्छ। या त आफ्नो पर्सनालिटी डेभलप गरेर चाहिँ अलिकति आफ्नो व्यक्तित्वलाई निखार्न चाहनुहुन्छ भने त्यो पनि तपाईँको रिजन हुनसक्छ। अर्को want to be a public speaker, trainer or self branding, आफ्नै सेल्फ ब्रान्डिङ गर्न चाहनुहुन्छ या त तपाईँ ट्रेनर बन्न चाहनुहुन्छ या त पब्लिक स्पिकर बन्न चाहनुहुन्छ भने पनि यो फिल्डबाट चाहिँ तपाईँको सपना फुलफिल हुनसक्छ, यो पनि रिजन हुनसक्छ। अर्को चाहिँ तपाईँले पैसा कमाउनु मात्रै तपाईँको मोटिभ नहुन सक्छ अथवा माथि लेखेको कुनै पनि कुरा तपाईँसँग रिलेट नहुन सक्छ, या त तपाईँ अरूलाई आफ्नो माध्यमबाट सहयोग गर्न चाहनुहुन्छ अथवा सहयोगी हात अगाडि बढाउन चाहनुहुन्छ भने यो फिल्डमा आएर तपाईँले त्यो काम पनि अथवा त्यो कुरा पनि पुरा गर्न सक्नुहुन्छ। अथवा तपाईँको चाहिँ इन्ट्रेस्ट छ नयाँ नयाँ मान्छे भेट्ने, meet new people, use a social circle, मतलब एउटा ठुलो सोसल सर्कल बनाउन चाहनुहुन्छ अथवा नयाँ नयाँ मान्छेहरू चाहिँ भेट्न सक्नुहुन्छ अथवा नयाँ नयाँ मान्छेसँग चाहिँ भेटेर कुरा गर्न चाहनुहुन्छ भने पनि यो फिल्डबाट तपाईँको कुरा चाहिँ फुलफिल हुन्छ। र अर्को हुन्छ रिटायरमेन्ट कम्फर्ट, र रिटायरमेन्टको लागि चाहिँ कम्फर्ट तरिकाले कम्फर्टेबल तरिकाको रिटायरमेन्ट लाइफ जिउन चाहनुहुन्छ भने पनि यो फिल्डबाट फुलफिल हुन सक्छ। र अर्को at last leaving a legacy from भनेको एउटा तपाईँले चाहिँ समाजबाट जाँदै गर्दाखेरि तपाईँले यो संसारबाट एक दिन एउटा सत्य त छँदैछ, हामी आएका छौँ, यसको मतलब हामी जान्छौँ, यो संसार छोडेर जान्छौँ र जाँदै गर्दाखेरि हामीले कस्तो छाप छोडेर गएका छौँ सोसाइटीमा अथवा समूहमा हामीले कस्तो छाप छोडेर जान्छौँ सोसाइटीको लागि अथवा फ्यामिलीको लागि, leaving a legacy for family or society, हामीले परिवारको लागि कस्तो छाप छोडेर गयौँ अथवा समाजको लागि कस्तो छाप छोडेर गयौँ अथवा देशको लागि चाहिँ कस्तो छाप छोडेर जान्छौँ भन्ने कुराले पनि फरक पर्छ। र यी सारा कुराहरू चाहिँ तपाईँले आफ्नो डायरीमा रिजन लेख्न सक्नुहुन्छ। पहिलो नम्बरमा गर्नुपर्ने काम why clear गर्नुपर्छ भनेको किन यो फिल्डमा म इन्टर गर्दैछु अथवा के कारणले म यो फिल्डप्रति चाहिँ आकर्षित भएँ भन्ने कुरा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ अथवा लेखेर चाहिँ यो कुरालाई गर्न सकिन्छ। एट फर्स्ट रिजन लेखियो। अब अर्को हुन्छ हामीसँग, मैले भने महात्मा गान्धीजीको एउटा फेमस कोट छ, men often become what they believe themselves to be. If I believe I cannot do something, it makes me incapable of doing it. But when I believe I can, then I acquire the ability to do if I did not have it in the beginning. भनेर भनेको छ कि जुन कुरा चाहिँ मान्छेले बिलिभ गर्छ, म त्यो बन्छु भनेर बिलिभ गर्छ भने त्यो पक्कै पनि हुन्छ। र मान्छेले बिलिभ गर्छ म चाहिँ यो गर्न सक्दिनँ भनेदेखि अवश्य पनि त्यो काम गर्न सक्दैन, तर म चाहिँ यो काम गर्न सक्छु भन्ने क्षमता राख्छ अथवा सोच राख्छ भने अवश्य पनि फर्स्टमा नभए पनि एटलास्ट त्यो काम गरेरै छोड्छ भन्ने कुरा एउटा महात्मा गान्धीजीको अबाउट the belief system भन्ने बारेमा यो भनाइ पनि छ, यो भनाइ पनि राख्न चाहेँ। र यसमा हाम्रो बिलिफ सिस्टम कस्तो हुन्छ भनेदेखि एउटा हुन्छन् आशावादी मान्छे र अर्को हुन्छन् निराशावादी मान्छे। पेसिमिस्टिक पर्सन हुन्छन्, अर्को अप्टिमिस्टिक पर्सन हुन्छन्, जसमा विवेक बिन्द्राजीले एउटा भिडियो पनि बनाउनु भएको छ, अवश्य पनि त्यो गएर पनि हेर्नुहोला। त्यसमा हुन्छ एउटा हुन्छ नि, जस्तै एउटा मान्छेलाई आशावादी मान्छे छ र निराशावादी मान्छे छ। मैले कुरा गरेँ एउटा पेसिमिस्टिक मान्छेलाई चाहिँ तपाईँले गएर चाहिँ जा डेरीबाट दुध लिएर आइज भन्नुभयो भने पनि त्यो नलिकन फर्किन्छ। किन? दुध खायो भने कोलेस्ट्रोल हुन्छ, यो हुन्छ, त्यो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेको प्रत्येक सिचुएसनमा नेगेटिभ देख्छ उसले, प्रत्येक सिचुएसनमा नेगेटिभ देख्छ। तर एउटा चाहिँ अर्को अप्टिमिस्टिक पर्सनलाई, आशावादी मान्छेलाई भन्नुहोस् अथवा कोभिड यस्तो यस्तो भइरहेको छ, चल ठिक है, कोही बात नहीं, होइन, केही कुरा छैन, ठिक हुन्छ, बिस्तारै ठिक हुन्छ, समयले ठिक गर्छ सबै कुरा, ठिक छ। यो परिस्थितिमा, विषम परिस्थितिमा पनि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ उसले के गर्छ, खोजेर निकाल्छ। भनेको पोटेन्सियल, सम्भावना देख्छ उसले, होइन, सम्भावनालाई अझ निखार्दै लैजान्छ, अझै बढाउँदै लैजान्छ। अरूले भन्छ यो काम हुनै सक्दैन, उसले भन्छ मलाई सोच्न दे यार, यो काम कसरी हुन सक्छ, मलाई सोच्न दे यो कसरी हुन सक्छ भनेर चाहिँ एउटा बिलिफ सिस्टम हो मान्छेको। एउटा आशावादी मान्छे र निराशावादी मान्छेमा यही फरक हुन्छ कि उसले every difficulties see in opportunity भनेको प्रत्येक गाह्रो अवस्थामा, विषम परिस्थितिमा पनि उसले एउटा अपर्च्युनिटी देखिरहेको हुन्छ, फरक त्यति मात्रै हुन्छ। अब रह्यो 5 skill to develop in network marketing। तपाईँले जम्मा जम्मी 5वटा स्किलमा काम गर्नुभयो भने नेटवर्क मार्केटिङमा तपाईँले एउटा धेरै ठुलो कारनामा खडा गर्न सक्नुहुन्छ। 5वटा skill, let me tell you के हुन्छ त त्यो 5वटा स्किल भनेको। पहिलो नम्बरमा मेक अ लिस्ट, सेकेन्ड नम्बरमा प्रोस्पेक्टिङ एन्ड इन्भिटेसन, थर्ड नम्बरमा show the plan, fourth follow up and get started। भनेको यिनै 5वटाको वरिपरि चाहिँ नेटवर्क मार्केटिङ घुमिरहेको हुन्छ। आज म तपाईँलाई फर्स्टको बारेमा डिस्कस गर्न गइरहेको छु। 5 skill to develop in network marketing भनेको making the list of prospect, contact, मतलब prospecting and invitation, STP show the plan, closing and follow up, get started। यो कन्टिन्युअस प्रोसेसमा यही कुरालाई दोहोऱ्याएर गऱ्यौँ भनेदेखि, यही सर्कलमा हामी घुम्यौँ भने अवश्य पनि नेटवर्क मार्केटिङमा सफल बन्न सकिन्छ। Number first, why we need to make the guest list। अब तपाईँलाई लाग्छ कि गेस्ट लिस्ट बनाउन किन जरुरत छ, त्यो क्वेसन पनि आउन सक्छ। गेस्ट लिस्ट बनाउन किन जरुरत छ त? The list is the raw material of any business, similarly it is here। भनेको प्रत्येक कुनै पनि बिजनेसमा एउटा र मेटेरियल हुन्छ। कुनै पनि बिजनेस सुरु गर्दै गर्दाखेरि त्यो बिजनेसको आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ। सिमिलरली यहाँ पनि कच्चा पदार्थ भनेको अथवा र मेटेरियल भनेको लिस्ट नै हो। Bigger the list, bigger the confidence and bigger the excitement। जति धेरै ठुलो लिस्ट हुन्छ त्यति नै धेरै कन्फिडेन्ट, आत्मविश्वास हुन्छ, त्यति नै ठुलो चाहिँ हामीसँग एक्साइटमेन्ट पनि हुन्छ। र अर्को, how we can make the guest list। कसरी गेस्ट लिस्ट बनाउन सकिन्छ त, त्यसको प्रोसेस के छ? फ्रेन्ड्स, हामीले चाहिँ, मैले चाहिँ जेनरली मैले फिल गरेको कुरा अथवा मैले सिकेको कुरा, हामीले फ्रेन्ड्सको रूपमा चाहिँ गेस्ट लिस्टलाई बनाउन सक्छौँ। मतलब कसरी? आजकै दिनमा कपी उठाएर आजकै दिन हामीले चाहिँ डायरी पेन ल्याएर चाहिँ एउटा गेस्ट लिस्ट बनाउँछौँ। Start working immediately, parallel write every name you know, never ever prejudge। भनेको चाहिँ हामीले चाहिँ अन the spot copy उठायौँ, डायरी पेन राख्यौँ र प्यारलली राइट नाम चाहिँ लेख्न थाल्यौँ। Number 1, number 2, number 3, number 4, number 5, number 6, number 7, number 8, number 9, number 10 भन्दै चाहिँ हामीले नम्बर वाइज रूपमा चाहिँ सबैको चाहिँ प्यारलली रूपमा नाम लेख्यौँ। र नेभर एभर प्रिजज। सबैभन्दा मिस्टेक के हुन्छ भनेदेखि हामीले चाहिँ नाम सोच्दै गर्दाखेरि फलानुले गर्छ होला र त्यसले त गर्दैन, त्यसको त वेल सेटल छ, अथवा त्यसले त गर्दैन यार, त्यसले चाहिँ गर्न सक्छ, यो साथीलाई त भन्दिनँ म, यसले गर्दैन, योसँग त म बोल्दिनँ, योसँग त गर्दिनँ। नेभर एभर प्रिजज भनेको कसैलाई पनि जज नगरिकन हामी सिमिलरली नाम लेख्छौँ। हो हुन्छ कि हुन पनि सक्छ कि भोलिका दिनमा गएर उसलाई चाहिँ त्यो हामीले प्लानै नदेखाउँ, भोलिका दिनसम्म चाहिँ उसले हाम्रो बिजनेसको बारेमा उसलाई नभनौँ, या त हुन पनि सक्छ कि त्यो मान्छेलाई जिन्दगीमा हामीले देखाउँदै नदेखाउँ, हाम्रो प्लानको बारेमा कुरै नगरौँ, तर पनि एउटा मिस्टेक गर्नु भएन कि नेभर एभर प्रिजज भनेको प्रिजज नगरिकन हामी प्यारलली रूपमा नाम लेख्छौँ। र फ्रेन्डको रूपमा भनेको सुरुमा हामीले FRIENDS फ्रेन्ड्सको रूपमा फ्रेन्ड्स नेम लेख्छौँ, जो चड्डीपड्डी दोस्तहरू जो हाम्रो चाहिँ साथीहरू हुन्छ त्यसको 10वटा नाम, साथसाथै हाम्रो रिलेटिभ्स भनेको हाम्रो नातागोता इष्टमित्रको 10-15वटा नाम त्यसरी लेख्छौँ। अर्को इन्स्टिट्युसनल फ्रेन्ड, जो हामीले चाहिँ इन्स्टिट्युसनमा पढ्दाखेरि या स्कुल कलेज या चाहिँ कुनै इन्स्टिट्युसन जोइन गर्दै गर्दाखेरि त्यहाँ भेटेको साथीहरूको नाम लेख्छौँ। साथसाथै इम्प्लोइ, यदि हामी कतैतिर वर्क गरेका छौँ, काम गरेका छौँ भने त्यहाँ गएर चाहिँ हाम्रो इम्प्लोइ सर्कलमा अथवा त्यहाँ काम गरेको सर्कलमा त्यो फिल्डका मान्छेहरूको पनि नाम लेख्न सक्छौँ। नाइबर्स भनेको छर छिमेकीको नाम, वल्लो घर, पल्लो घर, माथिल्लो घर, तल्लो घर, होइन, सबै छिमेकीहरूको नाम पनि लेख्न सक्छौँ। साथसाथै डक्टर एन्ड प्रोफेसनल पर्सन, जो हामीले चिन्दछौँ, डक्टर, औषधि लिन जाने डक्टर अथवा फार्मेसीको मान्छे अथवा चाहिँ डेली रूपमा जोसँग हाम्रो मुलाकात हुन्छ भनेको अलिकति प्रोफेसनल पर्सनहरू को छन्, पुलिस भए, साथसाथै वकिलहरू भए, यिनीहरूको नाम पनि हामीले लेख्न सक्छौँ। साथसाथै स्ट्रेन्जर भनेको 10-15वटा नाम स्ट्रेन्जरको बारेमा पनि लेख्न सक्छौँ। अब यो त भयो यसरी लेख्ने भन्ने बारेमा त थाहा भयो। अब अगाडि कसरी लेख्न सकिन्छ त, लिस्टको फर्मेट के छ त? अब लिस्टको चाहिँ फर्मेट के हुन्छ त? Format of the guest list भनेको सुरुमा सिरियल नम्बर, यहाँ जसरी कोलम बनाएको छ त्यसरी हामीले लेख्न सक्छौँ। सिरियल नम्बर भयो, त्यस पछाडि प्यारलली रूपमा चाहिँ नाम भयो, उसको मोबाइल नम्बर भयो, यदि उसको एज एप्रोक्स छ भने एज लेख्न सक्छौँ, त्यस पछाडि ऊ म्यारिड हो कि अनम्यारिड हो भनेर लेख्न सक्छौँ, अकुपेसन ऊ कुन फिल्डमा आबद्ध छ भनेर त्यो कुरा लेख्न सक्छौँ, उसको होम लोकेसन घर कहाँ हो अथवा अफिस लोकेसन कुन ठाउँमा काम गर्छ, साथसाथै इन्कम ब्यान्ड कति जति इन्कम हुन्छ उसको एप्रोक्स, साथसाथै रिलेसनसिप विथ you, तपाईँसँग चाहिँ कस्तो रिलेसन छ, र लास्टमा एउटा कोलम छोड्न सक्छौँ रिमार्क्स। रिलेसन भन्नाले चाहिँ हट एउटा तीन भागमा विभाजन गर्न सक्छौँ। हट टु हट कन्ट्याक्ट भनेको who know each other perfectly, जोसँग चाहिँ हाम्रो राम्रो चिनजान छ दुईजना बिचमा। अर्को हुन्छ वार्म कन्ट्याक्ट, जसलाई चाहिँ हामी पार्सियलले मात्रै चिन्छौँ, यसो फर्मल हाई हेलो हुन्छ, ए यस्तो अरे यो मान्छे, त्यत्रो धेरै डिपली कुरा हुँदैन, तर उसको बारेमा अलिअलि चिनजान छ भनेदेखि वार्म कन्ट्याक्ट भयो। र cold contact only know through someone else भनेको कसैको मार्फत मैले चिन्छु अथवा कोही मार्फत चाहिँ त्यो मान्छेलाई चिनिन्छ भनेदेखि त्यसलाई चाहिँ कोल्ड मार्केट भनिन्छ। र यो तरिकाले चाहिँ गेस्ट लिस्ट बनाउन सकिन्छ। र म भोलिका दिनमा गएर भन्ने छु, अर्को एपिसोडमा भन्ने छु कि हाम्रो गेस्ट लिस्टको चाहिँ कहाँ काम आउँछ होइन, under use of guest list के हुन्छ त, help in the closing in person. यी टिप्सहरू सबै सिरियल वाइज हुने भएकोले नेक्स्ट एपिसोडमा पनि आउँछ र त्यहाँ पनि कुरा गर्छु म। भन्नको मतलब भोलिका दिनमा त्यो पर्सनसँग आबद्ध गर्दै हुँदाखेरि जस्तै त्यो पर्सनलाई चाहिँ हामीले बिजनेस प्लान देखाउँदैछौँ, उसको नाम थाहा हुन्छ, उसको मोबाइल नम्बर थाहा हुन्छ, अथवा म्यारिड अनम्यारिड हो कि, कति जति इन्कम छ कि उसको, के गर्दैछ भनेर उसको बारेमा जति सक्दो त्यति डिटेल हामीलाई थाहा भइसकेपछि के हुन्छ, भोलिका दिनमा उसँग बसेर कुरा गर्नको लागि हामीलाई कम्फर्टेबल हुन्छ, या त उसँग बसेर उसको निड थाहा भइसके पछाडि हामीलाई बसेर कुरा गर्नको लागि सजिलो हुन्छ। एउटा इक्जाम्पल दिन्छु म, हाम्रो धीरुभाइ अम्बानीको एउटा मैले घटना एउटा बुक पढ्दै गर्दाखेरि त्यहाँनिर लेखिएको थियो, एउटा एचआर पोस्टको लागि चाहिँ आवेदन खुल्ला गरिएको थियो, एचआर पोस्टका लागि चाहिँ एडभर्टाइज गरिएको थियो र विभिन्न मान्छेहरू चाहिँ एप्लिकेसन लिएर त्यहाँसम्म आएका थिए, जसमा एउटा व्यक्ति थियो जो चाहिँ आफ्नो एज अ क्वालिफिकेसनको रूपमा पनि क्वालिफाइड पर्सन थियो, ओभर कन्फिडेन्ट थियो, भनेको त्यो फिल्डलाई लिएर चाहिँ ऊ आफ्नो योग्यतालाई लिएर अथवा आफ्नो चाहिँ स्किललाई लिएर चाहिँ ऊ आफ्नो ओभर कन्फिडेन्ट थियो र छुट्टै छाँटकाँट थियो, छुट्टै ठाँटडाँटको साथ चाहिँ ऊ चाहिँ गएको थियो र बसेर कुरा पनि भयो र लास्टमा उसले धेरै आफ्नो अलिकति एटिच्युड पनि सो गर्यो र लास्टमा निस्किँदै गर्दाखेरि धीरुभाइले भनेको छ, तपाईँको पिताजीको स्वास्थ्य कस्तो छ? ऊ त्यो बेला अन the spot कुर्सीमा बठो, भन्नको मतलब उसलाई छाँगाबाट खसे जस्तै भयो, मतलब उसको बुवाको अवस्था सामान्य थिएन भनेको स्वास्थ्य अवस्थामा गडबडी आएको थियो र हस्पिटलमा आइसियुमा भर्ना भएको थियो। त्यो पर्सन जुन इन्टरभ्यू दिन गएको व्यक्ति थियो, जुन एटिच्युडवाला व्यक्ति थियो, उसले धीरुभाइले त्यति भन्दिन साथ ऊ छाँगाबाट खसे जस्तै भयो र पिताजीको बारेमा पनि उसलाई थाहा थियो भनिसकेपछि ऊ सबै उसको प्रत्येक नर्भस भयो। तर त्यही कुरा चाहिँ धीरुभाइ अम्बानीले अगाडि गरेको भएदेखि चाहिँ त्यति इफेक्ट नआउन सक्थ्यो। भनेको मतलब हामीले गेस्ट लिस्ट बनाउँदै गर्दाखेरि जति डिटेलमा उसको बारेमा थाहा छ अथवा जति डिटेलमा उसको बारेमा लेखेका छौँ, हामीलाई जति उसको बारेमा थाहा छ त्यति नै हामीलाई चाहिँ कम्फर्टेबल हुन्छ या चाहिँ त्यति नै उसको निड अनुसार, उसको चाहिँ आवश्यकता अनुसार अथवा उसको चाहिँ मेन्टालिटी अनुसार हामीले कुरा गर्न सक्छौँ र यो फर्मेटमा हामी निकाल्न सक्छौँ। Okay, all the best.
Thank you and see you in the next episode. Thank you.